पश्चिम नेपालकै रेफरल अस्पतालका रूपमा रहेको नेपालगंजस्थित भेरी अस्पतालले 135औं वार्षिक उत्सव मनाएको छ। अस्पतालले केही दिन अघिदेखि विभिन्न विधाका खेलकुद, रक्तदान लगायत सरसफाई कार्यक्रमको आयोजना गरेर 135औं वार्षिक उत्सव मनाएको हो। कार्यक्रममा नेपाली कंग्रेसका सहमहामन्त्री एवं बाँके क्षेत्र नम्बर 3 का संघीय सांसद किशोर सिंह राठौरले 135 वर्षसम्मको लामो इतिहास बोकेको भेरी अस्पतालको स्तरोन्नति गर्न आफूले कुनै कसर बाँकी नराख्ने बताए।
10 वर्ष 15 वर्षमा यो भेरी हस्पिटललाई अहिलेसम्म 135 वर्षभन्दा बढी गर्ने कुरा म तपाईहरुका बीचमा प्रण गर्न चाहन्छु। के कुरा गर्नु पर्यो? प्रदेशबाट के गर्नु पर्यो? प्रदेशको बजेट हाल्ने बेला भन्नु होला।
गत आर्थिक वर्ष 2081-82 मा भेरी अस्पतालको ओपीडीबाट 1,66,476 जना, इमर्जेन्सीबाट 35,339 जनाले सेवा लिएको भेरी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर निराजन सुवेदीले जानकारी दिए। उनले संघीय सरकारले छुट्याएको बजेट घट्दै गएकाले अस्पतालका उपकरण मर्मत गर्न पनि गाह्रो हुने बताए।
अस्पतालका सेवाहरू हरेक वर्षको जस्तै भेरी अस्पतालमा सेवाहरू जस्तै यो आर्थिक वर्ष 2081-82 मा करिब 1,66,476 जना सेवाग्राहीले ओपीडीमा सेवा लिइराख्नु भएको छ र इमर्जेन्सीमा 35,339 जनाले सेवा लिइराख्नु भएको छ। इमर्जेन्सीमा त्यो सालाखाला दिनमा 100 जना जतिको हो। हामीसँग 25 बेड छ, 100 जना आउँदाखेरि त्यो सम्हाल्न कति गाह्रो हुन्छ कि त सेवाग्राहीलाई थाहा छ कि त हामीलाई यहाँ त्यहाँ काम गर्ने स्वास्थ्यकर्मी मित्रहरूलाई थाहा छ।
डाक्टर सुवेदीले बीमा र सामाजिक सुरक्षाको झण्डै 18 करोड भन्दा बढी भुक्तानी हुन नसकेको जानकारी दिए। अस्पतालको सेवा विस्तारका लागि भवनको स्तरोन्नतिदेखि आईसीयू, एनआईसीयू, एचडीयू र डायलाइसिस सेवालाई थप सुदृढ पारिएको छ। नेपाल विद्युत प्राधिकरण कोशी प्रदेश कार्यालयमा कार्यरत दैनिक ज्यालादारी श्रमिकहरूले मासिक तलबको माग गर्दै धरना दिएका छन्। नेपाल विद्युत प्राधिकरणका दैनिक ज्यालादारी कर्मचारी सङ्घर्ष समिति कोशी प्रदेशको अगुवाईमा भएको धरनामा उनीहरूले आफूहरूलाई मासिक तलबमा रूपान्तरण गर्न माग गरेका हुन्। माग पूरा नभए थप आन्दोलन गर्ने चेतावनी धरनामा सहभागी कर्मचारीहरूको छ।
श्रावण 31 गते 949औं बैठकमा हामीहरूको निर्णय भइसकेको, तर कार्यान्वयन अहिलेसम्म नभएको हुँदाखेरि हामीले यो आन्दोलन गर्नु परिरहेछ। यो आन्दोलन अहिले हामी अहिलेसम्म शान्तिपूर्वकै भइरहेछ। यदि यो मार्ग आजसम्म भोलिसम्म पनि हाम्रो वार्ताबाट सफल भएन, व्यवस्थापनसम्म समितिले पोजिटिभ लिएन भने हाम्रो अझै सशक्त आन्दोलन हाम्रो केन्द्रीय कार्यालय घेराउ हुनेछ। यसको जिम्मेवार चाहिँ स्वयं हाम्रो व्यवस्थापन समितिले लिनुपर्दो रहेछ।
2078 साउन 31 गतेको प्राधिकरण सञ्चालक समितिको 949औं बैठकले सबै दैनिक ज्यालादारी श्रमिकलाई मासिक तलबमा रूपान्तरण गर्ने निर्णय गरेको भए पनि अहिलेसम्म कार्यान्वयन नहुँदा श्रमिकहरू आन्दोलित बनेका हुन्। अहिले श्रमिकहरूले दैनिक 735 रुपैयाँका दरले तलब पाउँदै आएका छन्, तर सङ्घर्ष समितिले उनीहरूलाई न्यूनतम 25,750 रुपैयाँ मासिक तलब दिनुपर्ने माग अघि सारेको छ।